हे गाइस, हजुरहरूलाई स्वागत छ मेरो एउटा ब्रान्ड न्यू भ्लगमा। सो आज चाहिँ I am very very happy because today I was going, कहाँ भन्छ त्यसलाई, रङ्गशाला, यानि कि कर्णाली सुर्खेत फुटबल स्टेडियम। अनि त्यहाँ चाहिँ गएको। आज चाहिँ उसको म्याच रहेछ, सुर्खेत र वीरेन्द्रनगर र जुम्लाको म्याच रहेछ।
होइन, जुम्ला कालीकोट हो।
प्वाक्क हान्छु कालीकोट भन्दाखेरि जुम्ला हो। को चाहिँ कालीकोट भन्ने?
खै को तर कालीकोट भन्थ्यो है।
कालीकोट होइन, जुम्ला। अनि म्याच चाहिँ बहुत रोमाञ्चक चलिराखेको थियो। अनि स्कुलबाट हामीलाई चाहिँ स्कुलबाट लग्नु भएको थियो। अनि स्टुडियो चाहिँ ठुलै छ स्टेडियम। अनि त्यहाँपछि
अझ पनि चल्ला होला।
हाफ हुन लाग्यो, त्यहाँपछि हामीलाई पनि ल्याउनु भयो। अनि ल्याइसकेपछि हामी हेर्न पाएनौँ नै, मतलब पुरै म्याच त हेर्न पाएनौँ, हाफसम्म हेर्न पायौँ। हाफसम्म चाहिँ उसले हानिराखेको थियो, एक गोल सुर्खेतले हानेको थियो। अनि चाहिँ यो मजा आइरहेको थियो आज। फर्स्ट टाइम स्टेडियम गएर मजा आयो। अनि सो म चाहिँ जति जति ठुलो हुँदै गएँ त्यति त्यति ऊ गरिराखेको छु एक्सपिरियन्स, नघुमेको नघुमेको ठाउँहरूको एक्सपिरियन्स लगिराखेको छु। अनि यिनीहरूलाई चाहिँ लग्नु भएन,
फन पार्क जान हामीहरू।
किनभने यिनीहरूलाई पर्सि फन पार्क लग्नुहुन्छ अरे,
कर्णाली फन पार्क।
अनि हामी रङ्गशाला गयौँ। अनि सो अनि बाहिर चाहिँ चलिरहेछ, छोड्दा बागु त सो। अनि बाहिर चाहिँ चलिरहेछ हावाहुरी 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 चलिरहेछ बाहिर।
हावा ठन्डा ठन्डा कुल कुल हावा चलिरह। हुरी चाहिँ चलिरहेन, हावा मात्रै चलिरह।
जस्ट हामी ठ्याक्क आउने पालो, हावाहुरी पनि चल्ने पालो भयो। अनि हामी चाहिँ घर पुगिसक्यौँ। अनि सब घरतिर चाहिँ लागिसकेछन्। बसमा गएको थियौँ, बसमा आयौँ। अनि ड्राइभर पनि आत्तिसकेको थियो र 4 पनि बजिहाल्यो। अनि त्यहाँपछि स्कुलमा जो जो पनि थिए तिनीहरूलाई पनि घर जान हतार भयो, किनभने तिनीहरूको घर त जानु, आफ्नो घर त जानु पऱ्यो। अनि त्यही भएर। अनि अहिले चाहिँ बत्ती पनि छैन। अनि
दादा, हामीलाई भेनमा लग्ने भनेछन्।
कतिजना छौ र त्यत्तिकै भेनमा? तिमीहरू धेरै छँदै छैनौ।
धेरै छौँ, तिनवटा क्लासमा लगभग कति होला? 21 जना छन् थ्री क्लासमा।
सबजना छन्?
आधी जान्नन्, आधी जान्छन्, आधी जान्नन्।
थ्री क्लासको कोही केटी केटा केटी गएको थिए कि नै रङ्गशाला?
गयो, केटाहरू मात्र गयो, केटीहरू गएनन्। केटीहरू जान्दिनँ भने रेत्री छ हामीलाई जान्छौँ भने जाऊ भनिन्थ्यो।
हो, यो चाहिँ सही हो। 5 क्लासको केटीलाई लग्नु भएन।
होइन, जाने भन्थ्यौँ हामीले, फेरि नजाऊ हुन्थ्यो, गर्मी छ भनेर हामीले पठाउनु भएन।
यो पनि हो। यसलाई फेरि हल्का ऊ बिमारी छ क्या, अब घाममा बस्ने बित्तिकै अब भइहाल्छ क्या, कहिले चक्कर लाग्ने हुन्छ, कहिले ढल्ने हुन्छ। त्यही भएर 5 क्लासको केटीहरूलाई लग्नु भएन। अनि 3 क्लासकोलाई लग्नु भएन, 4 क्लासको केटीहरूलाई लग्नु भएन।
थ्रीको लागि पनि लगाउनु भएन। किन लगाउनु भएन? हात्ती गएको थिएँ।
3 क्लासको को को गएको थियो?
फोको।
फोको
फोको थोरै थोरै गएको थियो, दुईजना एक दुईजना गएको थियो।
एक दुईजना गएको थियो होला। अनि त्यहाँपछि हाम्रो क्लासको केटीहरू सब गएको थिए, अनि केटाकेटी सब गएको थियो। अनि उसको उति क्लासको के भन्छ त्यसलाई,
8 9।
9 क्लासको पनि सब गएको थिए, अनि 7 क्लासको पनि सब गएको थिए। ए यो अहिले चाहिँ हावाहुरी चलिराखेको छ। हावाहुरी बेस गरी लाग्यो भने म हजुरलाई देखाउने छु, नलागेर पानी पऱ्यो भने पनि देखाउने छु। हस् त नमस्कार, अहिलेको लागि म बिदा लिन्छु। अहिले चाहिँ ब्रेक टाइम मेरो लागि। हजुरहरू भिडियो कम्प्लिट हेर्नु है, कम्प्लिट हेर्नु। म रङ्गशाला कस्तो कत्रो छ भनेर म मोटे ग्याङ नेपालले सायद भिडियो हाल्छ होला। मोटे ग्याङ नेपाल एउटा फ्यान पेज छ त्यहाँ, उसमा यहीँ वीरेन्द्रनगरकै हो। अनि त्यो अङ्कल त्यो उसको के भन्छ त्यसलाई, के भन्छ त्यो जुन मालिक हुनुहुन्छ त्यो मोटी ग्याङ नेपालको, उहाँ पनि जानुभएको थियो। अनि उहाँले भिडियो पनि गराउनु भएको छ, लाइभ पनि गर्नुभएको छ। अनि माथिबाट फाइनल, आज चाहिँ फाइनल हो। आज जसले जित्छ मेयर कप त्यसैको। सायद मलाई लाग्छ वीरेन्द्रनगरकोले जित्छ, किनभने वीरेन्द्रनगरको धेरै एडभान्टेजहरू छ। किन कसरी एडभान्टेज छ भनेपछि होइन, उसमा छन्, के भन्छ त्यसलाई, जुम्लाको ऊहरू प्लेयरहरू धेरै मतलब त्यति खेलाउन त कुदाउन त जान्छन्, खेलाउन जान्छन्, अनि कुदाउन खेलाउन जाने पनि त्यो ऊ गर्न जान्दैनन्, मतलब पेल्न जान्दैनन्। अनि पेलापेल भएको थियो एकछिन त, मजाले पेलापेल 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 भएको थियो। अनि त्यहाँपछि मजा आयो एकछिन हेर्न। अनि एक गोल हानेपछि जुम्लाको फ्यानहरू बहुत खुस नै दुखी भएको थिए। अनि सेलिब्रेसन पनि खतरा थियो। अनि मैले चाहिँ अब स्कुलबाट लग्यो, कसको मोबाइल माग्ने, सरहरूको मोबाइल माग्यो भने गाली गर्ने। अनि सरहरूले आफ्नो आफ्नो भिडियो बनाउनु भएको छ, फोटो खिच्दैछु। अनि यदि फेसबुकमा हाल्नु भने डाउनलोड गरेर क्लिपमा हालिदिउँला। अनि सो हाम्रो स्कुलको पेजमा पनि हालिदिन सक्छन्, हाल्नुहुन्छ होला सायद, हालिदिनु भने
कृष्ण टिचरले हाल्नुहुन्छ होला।
हालिदिनु भने कि सर्ट्स भिडियोमा हालिदिन्छु कि त लङमै सानो बनाएर हालिदिन्छु है त। सो बत्ती चाहिँ आइसकेको छ। अब चाहिँ खुसीको खबर, किनभने अब चाहिँ म स्क्रिन रेकर्डिङ गर्छु अनि त्यहाँपछि लाइभ हेरौँ है त। सो हे गाइस, सुर्खेतले चाहिँ जितिसकेको छ। मैले चाहिँ भिडियो स्क्रिन रेकर्ड गर्नुभन्दा नि सुरुमै बत्ती ठ्याक्क आयो, ठ्याक्क सुर्खेतले जित्यो। अनि सो यही हो आज we are very very really happy because
म ह्याप्पी छैन, म बी ह्याप्पी छु। I am so sad.
आज सुर्खेतले चाहिँ जित्यो मेयर कप। सबजनाले कमेन्टमा कङ्ग्रेचुलेसन लेखिदिनु ल। म चाहिँ त्यो उसको चाहिँ क्लिपमा त्यो उसको फोटो हालिदिन्छु, सुर्खेतको र जुम्लाको फोटो हालिदिन्छु। अनि सुर्खेतले चाहिँ विन गरेको पनि फोटो पनि हालिदिन्छु म। अनि हेर्नु होला है त। हस् त, नमस्कार। सो अहिले चाहिँ रात परिसकेको छ, पानी सानी केही परेन, हावाहुरी केही लागेन। अनि मैले चाहिँ दही ल्याएर अब एकछिनमा खाना खाने सुरमा छौँ हामी। सो अनि यही हो। अनि आज चाहिँ स्टेडियम गएर खेल्न मजा आयो र स्टेडियम नै खेल्न भन्छु हेर्न मजा आयो। र म त्यहाँ गएर हेरेँ। अनि त्यहाँपछि घर आएर म फुटबल खेल्न गएको थिएँ अघि नै। बल खेल्न गएको बेला त्यही खै त्यही दिमागमा स्टेडियम स्टेडियम आइरहेको थियो। अनि त्यही भएर आज ठिकै खेलेको थिएँ म। अनि यो भिन्डी, यो आलु, यो बोडी,
आलु बोडी भिन्डी
गर्ने खाने है त।
आलु बोडी
सो आजको दिन चाहिँ स्कुलमा गएर अनि रङ्गशाला गएर चाहिँ म्याच हेरेर बित्यो। सो म चाहिँ धेरै पछि भिडियो हालेछु। सो आजको लागि यति नै। Thank you so much watching this video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने सेयर गरिदिनुहोस्। हस् त, नमस्कार, बाई बाई। छिट्टै भेटौँला अर्को भिडियोमा। हस् त।